नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, जनै पुर्णीमा, रक्षाबन्धन, कतिले यसलाई राखी बाँध्ने दिन पनि भन्नुहुन्छ। खास गरी रक्षाबन्धन अर्थात् जनै पुर्णीमा के हो, यो किन मनाइन्छ, हामीले लगाउने जनै या हातमा बाँध्ने तागो भन्ने गरिन्छ, यसको महत्त्व के छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। हामीसँग युवा पण्डित श्रवण पौडेल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र खास गरी परापूर्वकालदेखि नै बाँध्दै आइएको छ, जनै लगाउँदै आइएको छ, यो कसले लगाउनु हुन्छ, कसले लगाउनु हुँदैन, लगाएर के हुन्छ, नलगाउँदा के हुन्छ भन्ने विषयवस्तुहरू हामी समेट्छौँ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
ल, जनै पूर्णिमाको शुभकामना यहाँलाई।
हजुरलाई पनि शुभकामना।
यो जनै पुर्णीमा भने चाहिँ के हो खास गरी? यो तागो बाँध्ने, जनै बाँध्ने मात्रै हो या यसको अरू केही महत्त्व छ?
यो जनै पुर्णीमा भनेको श्रावण शुक्ल पूर्णिमालाई हामीले जनै पुर्णीमा भनिन्छ। विशेष गरेर हाम्रा सनातन हिन्दू संस्कारमा विशेष रूपले मानेका पाँचवटा पर्व छन्। चतुर्दश्याष्टमी चैव अमावास्या च पूर्णिमा पर्वाण एतानि राजेन्द्र रवि संक्रान्तिरेव च भन्छ। एउटा चतुर्दशी, अष्टमी, अमावास्या, पूर्णिमा र रवि सङ्क्रान्ति भनेको प्रत्येक महिनाको 1 गते। यी पाँचवटालाई विशेष रूपले पञ्चपर्व भनेर मानिएको छ। विशेष गरेर महिनामा दुईवटा पर्व हुने गर्छन्, एउटा औँसी, एउटा पूर्णिमा। औँसीको पनि विशेष महत्त्व रहेको छ, जस्तै माता तीर्थ औँसी, कुशे औँसी, सोमबारे औँसी, यिनीहरूको पनि विशेष महत्त्व रहेको छ। त्यस्तै प्रकारले पूर्णिमा पनि अब कोजाग्रत पूर्णिमा भयो, आजको जनै पुर्णीमा, पछि फागुनमा हुने होली पूर्णिमा आदि यिनीहरूको अलग अलग महत्त्व रहेको छ। तर विशेष गरेर मैले आज यो जनै पूर्णिमाको महत्त्व के छ त, जनै पुर्णीमा कहिलेदेखि यो सुरु भयो, यसको अस्तित्व के हो, अनि रक्षाबन्धन हामीले बाँध्ने किन, जनै लगाउने किन, जनैको वैज्ञानिक कारण के छ, यो यहाँले मलाई प्रश्न गर्नुभयो। हजुरको काम भनेको सोध्ने, मेरो काम भनेको प्रश्नको उत्तर दिने। जुन समयमा देवासुर सङ्ग्राम भयो, बलि आदि दैत्यहरूले स्वर्गका इन्द्रादि देवताहरूसँग चाहिँ नि ठुलो सङ्ग्राम भयो। यी दुईटाको बिचमा घमासान सङ्ग्राम भइसकेपछि केही वर्षसम्म युद्ध जारी रह्यो। त्यसपछि आज अब इन्द्र अब मैले युद्धलाई विजय प्राप्त गर्न सक्दिनँ भनेर बसेका थिए। तैपनि मनमा सोचे, अहो एउटा सानो कमिला कुनै पहाडमा चढ्न थाल्यो भने बीसौँपल्ट तल झरे तापनि त्यो माथि पुगेरै सफल हुन्छ भनेदेखि म आज स्वर्गको राजा किन यस्तो नामर्द भएर रहनु भनेर इन्द्रले यस्तो जिज्ञासा मनमा राखेर अब युद्धमा जानुभन्दा पहिले गुरु बृहस्पति कहाँ गए। देवताहरूका गुरु बृहस्पति, दैत्यका गुरु हुनुहुन्छ शुक्राचार्य। त्यहाँ गए। माने गुरुले भन्नुभयो, इन्द्र यत्रो युद्ध गरिरहेका छौ, दैत्यहरू चाहिँ नि अत्यन्त प्रसन्न भएर रहेका छन्, तिमी आज यस्तो निर्दोष किन आज तिमी निराश भएर बसेका छौ? लैनो गाई हराएको, बाछी हराएको गाई जस्तो, कसैको चाहिँ धन हराएको व्यक्ति जस्तो निराश देखेको छु मैले अनुहार भनेर गुरु बृहस्पतिले सोधिसकेपछि इन्द्रले भन्नुभयो, गुरुदेव क्षमा पाम, दैत्यहरूले आज हामीमाथि ठुलो युद्ध गरे, आज तिनीहरूले अब यो स्वर्गको सबै राज्यलाई हडप्ने वाला छन्। अब हजुरको कृपा यदि हामीमा बर्सिएन अझै पनि भनेदेखि अब हाम्रो निश्चित युद्ध चाहिँ नि समापन हुनेछ र त्यसमा हाम्रो पनि देहान्त हुनेछ। यस्तो इन्द्रले प्रतिज्ञा गरेपछि गुरु बृहस्पतिले भन्नुभयो, तिमी नातिय, म तिमीलाई अपनाउँछु, म तिम्रो उपाय गर्छु भनेर उहाँले एक सूत्रलाई लिनुभयो। कहिले लिनुभयो त भन्दाखेरिमा भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा त्यो सूत्र लिनुभयो। त्यसको भोलिपल्ट पूर्णिमा तिथि थियो। पूर्णिमा तिथिमा त्यसलाई मन्तर्नुभयो आफ्ना वेदका मन्त्रहरूद्वारा। मन्त्र गरिसकेपछि त्यो सूत्र लगेर नारायण कवच आदिद्वारा त्यो इन्द्रको हातमा बाँधिदिनु भयो। इन्द्रकी पत्नी जसको नाम हो शची, शचीले पनि पुरन्दर भनेका इन्द्रलाई गएर चाहिँ नि आफ्नो हातमा बाँधिदिन्। गुरु बृहस्पतिले एन बद्धबली राजा दानवेन्द्र महाबलः तेन त्वां प्रतिबदनामी रक्षमा चलमाचलः यो मन्त्रद्वारा इन्द्रको हातमा बाँधिदिनु भयो। यो रक्षाबन्धन भनेको एउटा कवच हो।
यो कवचले चाहिँ नि जबसम्म हाम्रो शरीरको रक्षा गर्दैन भने तबसम्म हामी जति कार्य गरे तापनि ती कार्य विफलै हुन्छन्, सफल हुन सक्दैन। अनि यो कवच जब लगाइदिनु भयो, इन्द्र पनि जानुभयो युद्धमा। युद्धमा गइसकेपछि बलिलाई उहाँले पराजित गराउनु भयो। पराजित गराइसकेपछि सारा आफू स्वर्गको राज्य हुनुभयो। भगवानको कृपाद्वारा बलि चाहिँ नि पाताल लोकमा पुग्नु पर्यो भनेदेखि इन्द्रले स्वर्गको राज्य पाए। हो, त्यस्तै प्रकारले त्यो जनै पूर्णिमामा हामीले पनि रक्षा सूत्रलाई लिएर भगवान शिवजीको भोलेनाथको मन्दिरमा गएर रुद्राभिषेक गरेर त्यसलाई अभिमन्त्रित गरेर यदि हामीले त्यो रक्षा डोरी बाँध्यो भनेदेखि त्यसले पनि अवश्यमेव हाम्रो रक्षा गर्नेछ। भनिन्छ, पूर्वे रक्षित गोविन्द आग्नेयम धरणी धरः याम याम रक्षित वाराहो नारसिंहस्तु नैऋत्य। यी नारायण कवचका मन्त्रले के भन्छन् त भन्दाखेरिमा पूर्व दिशामा गोविन्द भगवानले हाम्रो रक्षा गरून्, आग्नेयमा धरणीधर जसले पृथ्वीलाई धारण गरेका छन् त्यस्ता भगवानले हाम्रो रक्षा गरून्, याम याम रक्षित वाराहो दक्षिण दिशामा गएर हाम्रो रक्षा गरून् वराह भगवानले, ऐशान्याम त गदाधर ईशान दिशामा उत्तर दिशामा गएर हाम्रो रक्षा कसले गरून् त भन्दा गदाधर भगवानले। चारै दिशामा आकाश पातलमा यी दसैँ दिशाहरूमा चाहिँ नि भगवानले हाम्रो रक्षा गरून् भनेर यो मन्त्र त लामो छ, तर मैले अहिले चार दिशाको मात्र भने। यो मन्त्र भनेर बाँध्ने काम गरिन्छ। यो रक्षा डोरीले चाहिँ नि हाम्रो रक्षा हुन्छ। किन त भन्दा जसरी इन्द्रको रक्षा भएर इन्द्रले आफ्नो शत्रुहरूमाथि विजय प्राप्त गरेका थिए भने तिनै वेदका मन्त्र हुन्, त्यही विधि हो, त्यही विधान हो। यदि त्यही हामीले गरियो भनेदेखि नहुने कुरा छैन, तर विश्वास अवश्यमेव हामीमा हुनुपर्छ।
बृहस्पतिले लगाइदिएको डोरो लगाएर इन्द्रले युद्ध गर्न जाँदा जिते। आज कसरी त्यो परिवर्तन हुँदै आज चाहिँ ज्वाइँ भानिजले चाहिँ गएर लगाइदिने त्यो चलन आयो?
यसको विषयमा विशेष गरेर जसरी मैले अहिले भनेको थिएँ, इन्द्रकी पत्नी शचीले इन्द्रलाई बाँधिदिएकी थिइन्। जसको विवाह भएको छ ती गृहिणीहरूले आफ्नो पतिको सदा सर्वदा कल्याण होस्, कुनै पनि कार्यमा विघ्नहरू नआउन् भनेर स्त्रीले बाँध्ने चलन। अब सबैको विवाह त भएको हुँदैन, जसको विवाह भएको छैन भनेदेखि तिनीहरूकी पूजनीय कन्या उनीहरूकी बहिनीले हातमा बाँध्ने चलन। विशेष गरेर बाँध्ने त ब्राह्मणले हो। ब्राह्मणले मन्त्रद्वारा आफ्ना यजमानहरूकोमा अथवा कुनै पनि मठ मन्दिरमा बसेर आउने भक्तहरूलाई हातमा रक्षाबन्धन बाँध्ने चलन। अब यो कसरी दिदीबहिनी उन ठाउँमा गयो भन्ने प्रसङ्ग यहाँले उठाउनुभयो। हाम्रै नेपालमा पनि कतिपय ठाउँमा चाहिँ नि भिन्न भिन्न तरिकाले पूजा गरेको हामीले देख्छौँ। काहीँ कृष्ण गण्डकी भन्छन्, काहीँ सप्तकोशी भनेका छन्। पहिलेको समयमा के भयो भनेदेखि एकातिरको पण्डितले एकातिर पूजा गर्न नसक्ने, त्यो विधान गर्नै नसक्ने, एउटा पण्डितले एउटा नियम लगाइदियो, अर्को आएर त्यो नियम अनुसार त्यो विधान अनुसार कर्म गर्न नसक्ने भयो। त्यस भइसकेपछि अब त्यहाँका बासिन्दाले के गरे त भन्दाखेरिमा आफ्नै छोरी पण्डितको छोरालाई दिने काम गरे। अब ती यता आइसकेपछि त आफ्ना यज्ञाचार्य जुन पुरोहित हुनुहुन्थ्यो उहाँले गरेको ज्वाइँले देख्ने नै भए। ज्वाइँले देखिसकेपछि त अब तिनको देहान्तपछि ज्वाइँले कर्म गर्न थाले। ज्वाइँले कर्म गर्न थालिसकेपछि ती ज्वाइँले गएर उनीहरूलाई बाँधिदिने भए, ज्वाइँ पूजनीय भए। ज्वाइँकी पत्नी छोरी स्वतः पूजनीय, बहिनी स्वतः पूजनीय भइन्। यसै कारणबाट पनि आफ्ना चाहिने बहिनीहरूले, दिदीबहिनीहरूले दाजुभाइहरूलाई रक्षाबन्धन बाँध्ने चलन यसबाट आएको हो। वास्तवमा बाँध्ने चाहिने ब्राह्मणले
तपाईँले भन्नुभयो मन्दिरहरूमा जाने, तर मलाई लाग्छ सबै ठाउँमा मन्दिरहरूमा जाने चलन पनि छैन।
छैन।
नजिकैको धारा कुवामा लगेर सामूहिक रूपमा मन्तर्ने त्यो पनि छ।
हजुर
यो सँगसँगै किन त्यसरी भयो र मन्त्रको चाहिँ अर्थ जस्तो नेपालीमा सबैले चाहिँ त्यो मन्त्र संस्कृतको नबुझ्न सक्नुहुन्छ, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर। एन बद्धबली राजः दानवेन्द्र महाबलः तेन त्वां प्रतिबदनामी रक्षमा चलमाचलः। जुन सूत्रले इन्द्रको हातमा बाँध्दा जुन सूत्रले बलिलाई चाहिँ नि पासमा बाँधेको थियो, बलिमाथि विजय प्राप्त गरेका थिए, तेन त्वां प्रतिबदनामी रक्षमा चलमाचल, त्यही डोरीले, त्यही रक्षा डोरीले तिम्रो पनि रक्षा गरोस्, कहिल्यै पनि चाहिँ नि तिमीमा विघ्न बाधाहरू नआउन्, सदा सर्वदा चाहिँ तिम्रो कल्याण होस्। यो रक्षा कवच भनेको यो कवच हो, कवचले चाहिँ नि तिमीलाई सबैबाट जोगाउने काम गरोस्। यसको शाब्दिक अर्थ भनेको यो हो। अब जनैको प्रसङ्ग आयो। विशेष गरेर हामीले जनै धारण गर्ने किन त भन्दाखेरिमा शास्त्रीय मान्यता अनुसार जबसम्म व्रतबन्ध गरेर उपनयन संस्कार गरेर उपनयन भनेको के त भनेको नयन भनेको आँखा, उप भनेको दोस्रो अर्को आँखा। आँखा भनेको त अब सबैको आँखा त हुन्छ नै, अब उप भनेको अर्को आँखा भनेको के आँखा त भन्दा आफ्नो भित्री आँखा हुनु पर्यो। भित्री आत्मामा पनि जब व्रतबन्ध गरिसकेपछि अथातो ब्रह्म जिज्ञासा, ब्रह्मसूत्र भन्छ, तिमीले अब ब्रह्मको जिज्ञासा गर। केले गर्ने? आँखाले जिज्ञासा गर्ने त होइन, मनले जिज्ञासा गर्ने हो। मन रूपी चक्षु जब हाम्रो यज्ञोपवीत संस्कार हुन्छ, जब हाम्रो उपनयन कर्म हुन्छ, त्यसपछि मन रूपी चक्षुद्वारा चाहिँ नि ब्रह्मको जिज्ञासा गर भन्छ। जसले यज्ञोपवीत संस्कार गरेका छैनन् तिनीहरूले वेदाध्ययनमा तिनीहरूलाई चाहिँ नि वर्जित छ, तिनीहरू वेदाध्ययनका योग्य छैनन्। यो त हाम्रो भयो वैदिक मान्यता। यसको अब वैज्ञानिक मान्यता के छ त? वैज्ञानिक कारण भन्दाखेरिमा हाम्रो यो दाहिने कान हुन्छ नि, दाहिने कानमा एउटा नाडी हुन्छ, लोहितिका नाम गरेको एउटा नाडी हुन्छ। जब हामी चाहिँ नि यदि हाम्रो पिसाब बन्द भयो, दिशा बन्द भयो, हामी डक्टर कहाँ जान्छौँ, डक्टरले यो कानलाई रगड्ने काम गर्छ। किन त भन्दाखेरिमा यसलाई रगडिसकेपछि हाम्रो जुन मूत्रनली हुन्छ त्यो खुल्ला हुने काम गर्छ। ठिक त्यसैको लागि हाम्रो यो कानको जुन नसा छ, लोहितिका नाम गरेको नाडी जुन छ, त्यो नाडीको सम्बन्ध कहाँ छ त भन्दा मूत्राशय र मलाशयको बिचमा गएर चाहिँ यसको सम्बन्ध हुन्छ। जब हामीले दिशा पिसाब गर्दा जनैलाई यहाँ राख्यौँ भनेदेखि त्यसबाट स्वतः रूपमा सहज रूपले हामीले दिशा पिसाब गर्न सक्छौँ र वीर्यको पनि त्यसबाट रक्षा हुन्छ, एउटा कुरा। अनि दोस्रो कुरा, जसले जनै धारण गर्दछ भनेदेखि त्यसमा त्यसका रक्तचाप, पेट सम्बन्धी रोग, विशेष गरेर डायबिटिज, मधुमेह आदि जति पनि रोग छन् ती रोगहरूबाट चाहिँ नि ऊ ती रोगहरूले आक्रमण गर्न सक्दैनन्, यानि ती रोगबाट ऊ सहजै टाढा रहन सक्छ। यो वैज्ञानिक कारण। अर्को वैज्ञानिक कारण कस्तो त भन्दा यो जनै भनेको एउटा विद्युतीय शक्ति हो। जसरी विद्युतीय शक्तिले विद्युतले चाहिँ नि ज्योति प्रकाशलाई चारैतिर फैलाउने काम गर्छ, यो हाम्रो ब्रह्मसूत्र भन्छ यसलाई। अब शिखाको कुरो आयो, शिखा भनेको त एउटै हुन्छ, डोरी तिनवटा भए पनि शिखा के हुन्छ, एउटै हुन्छ नि। शिखा तिनवटा त बनाइँदैन, शिखा त तिनवटा डोरीले ल्याएर एकै ठाउँ बनाइएको हुन्छ। त्यो शिखा भनेको के हो त भन्दा ब्रह्म हो। ब्रह्म भनेको जसले चाहिँ नि त्रिगुणात्मिका मायाको आश्रय लिएर यो संसारलाई सृष्टि गर्नेवाला छ, जो नित्य छ, शाश्वत छ, त्यही नै ब्रह्म हो। त्यो शिखा भनेको स्वतः के हो त भन्दा ब्रह्म। अब हामीले त्यो जनै यज्ञोपवीतलाई धारण गरिसक्यौँ, त्यो शिखालाई हामीले लिइसक्यौँ भने अब हामीले ब्रह्मलाई आफ्नो पासमा राखेका छौँ। त्यो तिनवटा डोरी भनेको तिनै ब्रह्मका त्रिगुणात्मिका माया, त्यसलाई चाहे माया भनौँ, चाहे प्रकृति भनौँ, चाहे गुण भनौँ, यो तिनवटा भनेको ब्रह्मका तीन प्रकारका माया छन्। एउटा तीन प्रकारका गुण, तीन प्रकारका माया र ब्रह्मका चाहिँ नि तिनवटा शक्ति छन्। एउटा जुन ब्रह्म थियो नि, जुन शिखा, त्यो ब्रह्मबाट त्रिदेवको उत्पत्ति भयो, जसको चाहिँ नि तिनवटा गुण भनिएको थियो। सत्व गुणबाट भगवान विष्णुको उत्पन्न भयो, रजोगुणबाट ब्रह्माजीको उत्पन्न भयो र तमोगुणबाट उनी शिवजीको उत्पन्न भयो, जसलाई हामीले रुद्र भन्छौँ। अब तिनै त्रिगुणात्मिका जसले चाहिँ नि अब तिनै आफूले सृष्टि गर्ने बेलामा, पृथ्वीलाई सृष्टि गर्ने बेलामा ब्रह्माले त्रिगुणात्मिका मायाको आश्रय लिएर सृष्टि गर्नुहुन्छ। यो तिनवटा डोरी भनेको के हो त भन्दा तिनवटा गुण हो, सत्वगुण, रजगुण र तमोगुण पनि हो र स्वयं ब्रह्मा, विष्णु र महेशको प्रतीक पनि हो। अनि यो तिनवटा डोरी भनेको एउटा ब्रह्मा, विष्णु, महेश, अनि हामीले फेरि 6 सरा भएको जनै लगाइन्छ। अर्को 3 सरा भनेको के हो त भन्दा कर्म, उपासना र ज्ञान। पहिले हामीले जब हाम्रो व्रतबन्ध हुन्छ त्यसपछि तिनवटा जनै मात्र लगाइन्छ। जो ब्रह्मचर्यमा छ त्यसले तिनवटा मात्र जनै, तिनवटा सरा भएको जनै लगाउने चलन छ। एउटा शिखा भएको, तिनवटा सरा भएको। त्यो तिनवटा सरामा पनि भित्र प्रत्येकमा 9-9वटा डोरी हुन्छन्। त्यो मसिनो भएको कारणले गर्दा विशेष रूपले त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो 9वटाको अर्थ के हो त भन्दाखेरिमा ब्रह्मा, विष्णु, महेश, सत्व, रज, तम र त्रिगुणात्मिका माया, यो 9वटाको अर्थ भयो। त्यो तिनवटा सरा भएको किन लगाउने त भन्दा हामी ब्रह्मा, विष्णु र महेशले युक्त भएर ज्ञानलाई हासिल गर्नका निम्ति, ज्ञान हासिल गर्नका निम्ति, हाम्रो बौद्धिक विकासमा चाहिने प्रगति होस् भन्नका निम्ति, हाम्रो ज्ञान यो बौद्धिक विकास होस् भन्नका निम्ति ज्ञानमा मैले सहजै हासिल गरौँ, मलाई चाहिँ ब्रह्मा विष्णु र महेश जसले यसको उत्पत्ति स्थिति र संहार गर्नेवाला छन् तिनीहरूको आश्रयद्वारा, उनीहरूको कृपाद्वारा मैले सहजै ज्ञान आर्जन गर्न सकूँ, वेदको अध्ययन गर्न सकूँ। वेदमा पनि दुईटा मात्रै वाक्य छन्, जति ठुलो भए तापनि दुईटा वाक्य छन्, एउटा निषेध वाक्य छ, एउटा विधि वाक्य छ। विधि वाक्यले भन्छ सत्यम वद धर्मं चरः, तिमी सत्य बोल, धर्ममा रहु, माता पिता र गुरुलाई भगवान सरह नै मान। अब अर्को छ निषेध वाक्य, यसले के भन्छ त भन्दा मा हिंसा सर्वभूतानि अहिंसा परमो धर्मः, तिमीले कसैको पनि हिंसा नगर, अहिंसा नै परम धर्म हो। यो वेदको निषेध वाक्य हो, हिंसै नगर तिमीले। अर्कोतिर भनेको छ सत्यम वदः, सत्य बोल, धर्ममा रहु, माता पितालाई तिमीले देवता भगवान सरह मान, वेदको अध्ययन गर, आफ्नो अध्ययनदेखि कहिले पनि वञ्चित नहौ।
यो व्रतबन्ध गरे पछाडि खास गरी जनै लगाउने चलन छ होइन, यो व्रतबन्ध गरेकाहरूले पनि आजकल चाहिँ जनै नलगाउने।
हजुर
अनि अर्को कुरा चाहिँ खास गरी यो जनै कुन कुन यो जातको हिसाबमा पनि पछिल्लो समय, किनकि देवताको पालामा चाहिँ मलाई लाग्छ त्यस्तो जातकै कुरा चाहिँ त्यति थिएन होला, यो अहिले आएर चाहिँ ब्राह्मणहरूले मात्रै लगाउने या कति अरू कुन कुन जातले लगाउँछन् कि त्यो मलाई जानकारी भएन, सीमित केही जातहरूले लगाउँछन् होला मलाई लाग्छ।
हजुर हजुर हजुर
यो किन कहाँबाट चाहिँ बिचमा चाहिँ विभेद आयो भन्ने विषय चाहिँ कुरा गरौँ न।
विभेद। आज जुन व्रतबन्धको कुरा गरिएको थियो, व्रतबन्धमा यज्ञोपवीत संस्कार मात्र हो, वेदाध्ययन व्रतबन्धमा नियमले हुँदैन। वसन्त, ग्रीष्म र वर्षा यी तीन ऋतुमा व्रतबन्ध गरिसकेपछि वेदाध्ययन गर्ने भनेको जनै पूर्णिमाको आजकै दिनमा हो। ऋषि महर्षिहरूले पनि वेदाध्ययन गराउनुहुन्थ्यो त केवल जनै पूर्णिमाकै दिनमा गराउनुहुन्थ्यो। अब उहाँ हजुरले जिज्ञासा राख्नुभयो, जनैका अधिकारी को को छन्? के ब्राह्मण मात्र हुन्, के क्षेत्रीय मात्र हुन् भन्दा होइन। यदि ब्राह्मण पनि संस्कारी छैन भने त्यो यज्ञोपवीत धारण गर्न योग्य छैन। हाम्रो शास्त्र भन्छ जन्मदा जायते शूद्र संस्कार द्विज उच्यते भन्छ। ब्राह्मण र चरा दुई पटक जन्मन्छन्। ब्राह्मण एकचोटि जन्मन्छ आमाको गर्भबाट, बच्चा भयो, अनि 16 संस्कार यानि संस्कारले युक्त भइसकेपछि बल्ल ब्राह्मण हुने हो। यदि ब्राह्मणको पुत्र जन्मदा बित्तिकै त्यो ब्राह्मण हुन सक्दैन, त्यो शूद्रै छ, तर संस्कारले गर्दा ब्राह्मण हुने हो। यदि शूद्रको गर्भबाट जन्मेको त्यो पनि शूद्रै छ, यदि संस्कारले युक्त हुन्छ भनेदेखि त्यो ब्राह्मण हुन्छ, भेद केही पनि छैन। अनि यी दुई पटक जन्मिने, एउटा संस्कारबाट चरा पनि एकचोटि चराबाट अन्डा जन्मियो, अन्डाबाट बच्चा निस्क्यो। त्यही भएर यी दुईटालाई ब्राह्मणलाई र चराहरूलाई द्विज भन्छ। द्विज भनेको किन त भन्दा दुई पटक उत्पन्न हुने भएको हुनाले। यदि चाहिँ नि ब्राह्मण छ, ठिक छ, ब्राह्मण छ, बिहान उठ्छ, यज्ञोपवीत संस्कार भयो, व्रतबन्ध भयो, यज्ञोपवीत धारण गरेको छ, बिहान बेलुका चाहिँ नि आफ्नो सन्ध्याका ब्रह्म गायत्री जप गर्छ, ब्रह्मसूत्र धारण गरेको छ नि त्यसले, त्यो धारण गर्नका निम्ति धारण गरिसकेपछि उसले यदि आफ्नो आचरणमा रहेको छ कि छैन त, यदि सत आचरणमा रहेको छ, बिहान उठेर स्नान गरेको छ, आफ्नो गायत्री जपेको छ, भगवानको पूजा गरेको छ, वेदाध्ययन गर्छ भनेदेखि बल्ल त्यो ब्राह्मण भएर पनि बल्ल त्यो के भयो त भन्दा द्विज ब्राह्मण भयो, नत्र शूद्र समान थियो।
यसको मतलब अरू गुरुङ, मगर होइन, विश्वकर्मा, परियार, नेपाली जो लेख्नुहुन्छ साथीहरू, उहाँहरूको पनि व्रतबन्ध हुन सक्छ, गर्न सकिन्छ।
यदि हजुर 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 उनीहरूको पनि व्रतबन्ध हुन्छ। ऊ जन्मजात हामी जसरी जन्मिएका थियौँ ऊ पनि त्यसरी नै जन्मियो। जन्मिसकेपछि यदि ब्राह्मणकै आचरणमा रहेर कर्म गर्दछ भनेदेखि त्यो शूद्र पनि ब्राह्मण समान हुन्छ। उसले ब्राह्मणले चाहिँ यज्ञोपवीत धारण गर्न सक्छ, वेदाध्ययन गर्न सक्छ। महिलाहरूले पनि वेदको अध्ययन गर्न सक्छन्, ब्रह्म चिन्तन गर्न सक्छन्। किन त भन्दा भगवान् श्रीकृष्णले लीला गर्नुभयो। लीला गर्दाखेरिमा जो देव पत्नीहरू थिए, जो गोपियाहरू थिए, तिनीहरू साक्षात वेदका मन्त्र थिए। ती ऋषि पत्नीहरू साक्षात वेदै थिए भनेदेखि ब्रह्म जिज्ञासा गर्ने, वेदको अध्ययन गर्ने मुमुक्षुहरूले जसले मोक्षको इच्छा राखेका छन् तिनीहरूले आचरणमा रहेर कुनै पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कुनै पनि भेद छैन शास्त्रमा। भन्न त भगवानले भन्नुभएको छ चातुर्वर्ण्यमया सृष्टम गुण कर्म विभाग सह, यो चारैवटा वर्णहरूको विभाजन गरेको मैले हो। किन गरेँ त भन्दा सबै ब्राह्मणहरू भए। यदि ब्राह्मणै भएर पनि ठिक छ, आचरणमा बसेकालाई ब्राह्मण बनाइदिनु भयो, जो युद्ध गर्न गए तिनीहरूलाई क्षेत्रीय बनाइदिनु भयो, जो व्यापार बिजनेसतिर गए तिनीहरूलाई वैश्य गराइदिनु भयो। जो चाहिँ नि अब तिनीहरूकै सेवा गरेर बसेका छन्, अब खासै ठुलो काम गर्न सकेनन्, अलिकति सरसफाइमा सूचीनीचीमा ध्यान पुर्याउन सकेनन्, तिनीहरूलाई शूद्र भनेर उपमा दिनुभयो। यो त भगवान्ले भन्नुभएको थियो, मैले यो गरेको। तर जन्मदा जायते शूद्र, जन्मिँदा शूद्र भए तापनि कर्मले चाहिँ त्यो ब्राह्मण हुन्छ, त्यो यज्ञोपवीतको अधिकार पनि छ, वेदको अधिकारी पनि छ। भगवान्ले यो वाणी बोल्नुभयो।
अहिले राखी बाँध्ने चलन है, यो मलाई लाग्छ अलिकति हाम्रो छिमेकी मुलुकबाट यो राखीको शब्द चाहिँ आएको हो भन्ने मलाई लाग्छ।
हजुर,
राखी र रक्षाबन्धनमा चाहिँ फरक के छ खास?
राखी र रक्षाबन्धनमा फरक केही पनि छैन। राखी पनि बाँध्ने यहीँ हो, रक्षाबन्धन पनि बाँध्ने यहीँ हो। भगवान्ले भन्नुभयो अहिले यो राखी भनेको आएको धेरै भएको छैन। यो भन्छन् नि लोकाचार, देशाचार, कुलाचार भन्छन्। यो अहिले लोकले लिएर आएको हो। यो कुनै शास्त्रमा राखी भन्ने शब्द पाइँदैन। त्यहाँ भनेको छ रक्षाबन्धन, तागो भन्ने हामीले सुनेका छौँ। तागाधारी भनेर ब्राह्मणहरूलाई भन्छन्, हामीहरूलाई जनै लगाउनेलाई। जनै लगाउने यदि चाहिँ नि शूद्र पनि फेरि कर्ममा रह्यो भने त्यो पनि तागाधारी भयो, ब्राह्मणलाई मात्र भनेको होइन। त्यो भगवान्ले भन्नुभएको छ, यत् शास्त्र विधिमुत्सृज्य वर्तते कामका रतः न स सिद्धि न वाप्नोति न सुखम न पराम गतिम। शास्त्रले के भनेको छ त नि, लोकमा मात्र हेर्ने होइन, हामीले लोकमा पनि गर्नु त पर्यो, तर विशेष गरेर हामीले शास्त्रलाई नै मान्यता दिनुपर्ने हुन्छ। किन त भन्दाखेरिमा जुन भगवान वाल्मीकिले त्रेतायुगमा जुन रामायण लेख्नुभएको थियो, त्यो रामायणमा जे जे उहाँले भन्नुभएको छ, कलियुगमा यस्तो हुनेछ उस्तो हुनेछ भनेर वेदव्यासजीले द्वापर युगमा लेख्नुभयो, कलियुगका लक्षणहरू बताइदिनु भयो, सारा अहिले ती हामीले देखिरहेका छौँ। वेदव्यासजीले के भन्नुभयो त भन्दा, कामी क्रोधी महालोभी तृष्णा व्याकुल चेतसः तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। अत्यन्त कामी पुरुषहरू, कतिपय ठाउँमा हामीले सुन्छौँ, कुनै पनि पण्डितहरू अब ल हामी यस्तो कर्म गर्छौँ उस्तो गर्छौँ भने, तर तिनीहरूमा कुनै स्त्रीहरू गए भनेदेखि तिनीहरूमा आसक्त भएका छन् अरे तीर्थमा बस्नेहरू पनि। त्यस्ताहरू तीर्थमा बस्नाले तीर्थ दूषित भइरहेको छ। कामी क्रोधी रिसाउनेवाला, उसले एउटा कुरा भन्यो, यजमानले भन्यो होइन गुरुजी यो गर्दा ठिक हुन्छ कि भन्दाखेरिमा झनक्क रिसाएर उसलाई हुँदैन तेरो काम भनेर पठाइदियो। महालोभी भनेको टका धर्म टका कर्म, पैसामा गयो पुरै धन, ल यति दिन्छस् भने यो अनुसार विधि गरिदिन्छु, यति दिन्छस् भने एक घन्टामा 5 मिनटमा भन्नेतिर चाहिँ नि गइसक्यो। यस्ता चाहिँ नि अहिले तीर्थमा बसेको हुनाले तीर्थ पनि दूषित भएकी छन्। अनि तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः, कलियुगमा यस्तो भइरहेको छ। अनि यो भइसकेपछि जुन चाहिँ नि ऋषि महर्षिहरूले पहिले भन्नुभएको थियो ती कुराहरू त अहिले हामीले देखिरहेका छौँ। त्यही भएर भगवान् श्रीकृष्णले भन्नुभयो यत् शास्त्र विधिम उत्सृज्य, शास्त्रमा जे छ त्यसको त तिमीले कायम गर नै, तर लोकमा भएको कुरालाई मान्न त मान, तर त्यसको शास्त्रको विधि हो कि होइन त्यो मान्नु त पर्यो। लोकाचार पनि अहिले दिदीबहिनीहरूको हातबाट बाँध्ने चलन आएको छ, त्यो पनि हामीले बाँध्नु पर्यो। मठ मन्दिरमा गएर गुरु सन्त महात्माको हातद्वारा पनि हामीले बाँध्नै पर्यो। अब यो लोकाचारमा मात्र हामी धेरै गयौँ भने के हुन्छ त भन्दा सानो कथनलाई मैले जोड्न गएँ। एकपटक एउटी माता हुनुहुन्थ्यो, एउटा ठुलो ढुङ्गो देख्नुभयो नदीको तिरमा। ओहो, हामीले माने देवता नमाने ढुङ्गो भनाइ छ। जानुभयो गएर, ओहो अबबाट यो दिनमा चाहिँ नि प्रत्येक दिनको सोमबार यहाँ जल र दुध शिवजीलाई चढाउने भनेर चाहिँ नि त्यहाँ सबै बासिन्दाहरूले निर्णय गरे। निर्णय गरिसकेपछि एक दिन त पहिले एउटी माता जानुभएछ, त्यहाँ पुग्नुभन्दा पहिले उहाँलाई चाहिँ नि पिसाब लागेछ। टिका थाली लिनुभएको थियो, जल लिनुभएको थियो, त्यसको छेउमा पनि एउटा ढुङ्गो रहेछ। उहाँले त्यहाँ पिसाब गर्नुभयो, ढुङ्गोमा पर्यो। त्यो टिका थाली अलिकति पोखिनाले अबित केसरी त्यहीँ चढ्न पुग्यो, एउटा फुल गयो। अब त्यसभन्दा पछि जाने मान्छेहरूले पहिले यहाँ पूजा गर्ने रहेछ, त्यसभन्दा पछि बल्ल माथि नदीको तिरमा पूजा गर्ने रहेछ भनेर त्यहाँ पूजा गरेर प्रत्येक गए, एउटा ज्ञानी गए। हो त्यहाँ त भगवान् शिवजीको मूर्ति छ, आकार छ, त्यहाँ पूजा गर्नु ठिक छ, यहाँ पूजा किन गरेको भनेर सबैले सोध्नुभयो। उसले गरेर मैले गरेको, उसले गरेर मैले गरेको भन्दा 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 ठ्याक्कै ती माता उन्ठा पुग्यो। तपाईँले त्यहाँ किन पूजा गर्नुभएको माताजी, माथि त भगवान्को मूर्ति थियो पूजा गर्नुभयो, त्यहाँ किन गर्नुभयो नि भन्दा मैले पूजा गरेकै छैन। हजुरले पूजा गर्नुभयो भने मलाई यिनीहरूले बतायो भन्दा मलाई त लघुशङ्का लागेको थियो, मैले लघुशङ्का गरेको हो, पूजा गरेको होइन भनेर भनिसकेपछि त्यहाँ सबै चाहिँ नि हाँस्न थाले। अनि यसको अर्थ के भयो त भन्दा यदि हामी लोकको मात्र पछि पुग्यौँ भने हामीले नराम्रो कर्म नै गर्दो रहेछौँ। अरूले दिशा पिसाब गरेको ठाउँमा, अशुद्ध ठाउँमा गएर हामीले पूजा गर्नाले त्यसको फल हामीलाई प्राप्त हुँदैन। अनि यज्ञोपवीतलाई हामीले यो जनै पूर्णिमाको दिनमा मन्त्रित गर्नुपर्छ। त्यसमा सारा ऋषिहरूलाई, सप्तऋषि विश्वामित्र, जमदग्नि, भरद्वाज, गौतम, अत्रि, वशिष्ठ, यी सातवटा ऋषिहरूलाई बोलाएर ती शिखाहरूमा पूजा गरिन्छ, ती डोराहरूमा पूजा गरिन्छ, ऋषिहरूलाई तर्पण दिइन्छ, रुद्राभिषेक गरिन्छ। त्यति गरिसकेपछि त्यो जनै एक वर्षसम्मलाई काम गर्छ। जसरी हामीले कुशे औँसीमा काटेको कुशले एक वर्षलाई काम गर्छ, ठिक त्यस्तै प्रकारले जनैले पनि एक वर्षसम्मलाई काम गर्छ। एक वर्ष पुगिसकेपछि फेरि त्यो जनैलाई फेरि मन्तर्नुपर्छ र त्यो मन्तरेको जनै नै चाहिँ नि हामीले धारण गर्ने हो। अब हजुरले मलाई प्रश्न गर्न सक्नुहुन्छ, मन्तरेको जनै धारण गर्नाले र नमन्तरेको जनै धारण गर्नाले चाहिँ नि यसमा भिन्नता के छ भनेर हजुरले मलाई प्रश्न गर्न सक्नुहुन्थ्यो, तर मैले पहिल्यै भनिदिएँ। अब मन्तरेको जनै धारण गर्नाले त्यो त हामीले विधि पुरै पुर्याएका छौँ। अमन्त्रित जनै भनेको अब तपाईँले सोच्नुहोस्, हामीले भात पकाउनको लागि राइस कुकरमा चामल राख्यौँ, पानी पनि राख्यौँ, तर इलेक्ट्रिकबाट बटन हामीले दबाएका छैनौँ। बटन नदबाइसकेपछि अब तपाईँले खाने बेलामा हेर्नुभयो भनेदेखि त्यो चामलको चामल नै रहन्छ, भात बन्न सक्दैन। हो, आमन्त्रित जनै भनेको त्यही नै हो। त्यसले हाम्रो इच्छा जुन हो त्यो इच्छालाई पूर्ण गर्न सक्दैन। जुन हामीले अहिले वैज्ञानिक र वैदिक जुन चाहिँ नि कारण बताएका थियौँ यज्ञोपवीत धारण गर्दा, त्यसलाई पूर्ण गर्न तिनीहरूले सक्दैनन्। जुन मन्तरेको जनै छ, मन्तरेको जनै के हो त भन्दा सबैले बुझ्ने सरल भाषा भनेको हामीले त्यहाँ राखियो अनि बटन दबाइयो, बटन दबाएपछि त भात पाक्यो, पाकिसकेपछि आफूलाई भोक लागेको बेला निकालेर खान पाइयो। यही नै मन्तरेको जनै हो। मन्तरेको जनै र नमन्तरेको जनै भिन्नता यही हो। मन्तरेको जनैले हाम्रा इच्छाहरूलाई हामीले अहिले भन्यो बौद्धिक विकासमा यसले चाहिँ नि बौद्धिक विकास गर्दछ। यसपछि गएर डायबिटिज, मधुमेह आदि रोगहरूलाई चाहिँ यसले नियन्त्रण गर्दछ। अनि हाम्रो चाहिँ नि दिशा पिसाबमा यसले कुनै असर पार्दैन। यो गर्दा चाहिँ नि हाम्रो वीर्यको रक्षा हुने, जसबाट गर्दा हाम्रो शरीर हृष्टपुष्ट रहने भनेर भनियो। त्यही नै हो। मन्त्रित र अमन्त्रित जनैमा भेद त्यही नै हो। अब एउटा चाहिँ बाँकी रह्यो, क्वाटी खाने चलन छ अहिले। यो चाहिँ नि लौकिक मान्यता हो, यसको शास्त्रिक मान्यता फेरि केही पनि छैन है। यो लौकिक मान्यता अनुसार क्वाटी हामीले किन खाने त भन्दा अब हामीले वर्षा ऋतुमा अनेक प्रकारका धान बाली लगायौँ, हाम्रो शरीर पनि शिथिल भयो महिनौ दिनसम्म। अहिले त अब धेरैले खेतीपाती गर्न छोडिसके, गाउँ गाउँमा सबै जग्गा जमिन बाँझो रह्यो। पहिले मैले पनि थाहा पाउँदा हाम्रै घरमा नि 10-12 दिनसम्म चाहिँ नि खेती हुन्थ्यो, तर अहिले 1-2 दिनको भन्दा छैन। त्यस्तै प्रकारले अनेक ठाउँमा खेती योग्य जमिनहरू बाँझो नै रहन गयो। अब पहिले पहिले महिनौ दिनसम्म गर्ने अनि थाक्ने, थाकिसकेपछि आजभन्दा 2-3 दिन अगाडिबाट गेडागुडीहरूलाई पानीमा भिजाएर तिनीहरूको जुन चाहिँ अङ्कुर निस्किन्छ त्यसलाई रसले युक्त गरेर त्यसलाई खाने चलन। किन त भन्दा आफ्नो शरीर हृष्टपुष्ट होस्, त्यसले चाहिँ पौष्टिक तत्त्व हाम्रो शरीरमा प्रदान गरोस् भन्नका निम्ति, पौष्टिक तत्त्व प्रदान होस् भन्नका निम्ति क्वाटी खाने चलन।
काम गरेर शिथिल भएको शरीरलाई पौष्टिक तत्त्व प्रदान होस् भन्ने।
यो कुनै वैदिक मान्यता होइन, यो लौकिक मान्यता हो।
खाए पनि हुन्छ, नखाए पनि हुन्छ, खाँदा राम्रो।
खाँदा राम्रो, यो खाँदा राम्रो।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
अनि जति पनि दर्शकवृन्दहरू, के च्यानल भन्नुभयो, समाचारपार्टी.com हेरेर जति पनि बस्नुभएको छ सम्पूर्ण श्रोता महानुभावहरूलाई मैले दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु त भन्दाखेरिमा हाम्रो यो वैज्ञानिक सनातन वैज्ञानिक संस्कार हो, यसलाई हामीले त्याग गर्नु हुँदैन, यसको हामीले जगेर्ना गर्नुपर्दछ र यसबाट हुने फाइदाहरूलाई पनि हामीले लिनुपर्दछ।
हाम्रो समाचार पार्टी.com
त्यसमा हातमा बान्नाले हाम्रो चाहिँ नि शरीरको कवच सरह चाहिँ नि हाम्रो शरीरलाई रक्षा गर्न सक्ने भयो कुनै पनि विघ्न बाधाहरूबाट। यज्ञोपवीतले अनेक प्रकारका वैज्ञानिक तथा वैदिक कारणहरूलाई पनि ती सबै चिजहरू हामीलाई प्रदान हुने भयो। यसबाट पनि र जति पनि हेरेर बस्नुभएको छ समस्त दर्शक महानुभावहरूले आजको यो जनै पूर्णिमाको दिनमा
जनै बान्ने र त्यो फाल्ने मैले भन्न बिर्सेछु, चाहिँ पुच्छरमा बान्ने पनि भन्ने चलन छ, यो के हो?
हजुर हजुर आज जुन तागो बानिन्छ आजको दिनमा त्यसलाई लक्ष्मी पूजाको दिनमा गाईको पुच्छरमा सकेदेखि त्यो रक्षाबन्धनमा एउटा फुलको माला बनाएर गाईलाई लगाइदिने, यदि सकिँदैन भनेदेखि त्यो लगेर गाईको पुच्छरमा बाँधिदिने। अब हजुरले एउटा प्रश्न गर्न सक्नुहुन्छ, जनै के वर्ष दिनसम्म लगाउने हो, एउटै जनै वर्ष दिनसम्म लगाउने हो त भन्दा होइन। हामीले यति जनै मन्त्रेर लानु पर्यो जुन जनैले जति जनैले हामीलाई वर्ष दिनसम्म काम गर्न सक्छ, वर्ष दिनसम्म पुग्न सक्छ। कहिले कहिले जनै फेर्ने त भन्दा सुतके मृतके चैव गते मास चतुष्टये, नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत भन्छ शास्त्रमा। सुतकमा र मृतकमा, सुतक पऱ्यो भनेदेखि पनि जनै यज्ञोपवीत धारण गर्नु पर्यो नयाँ, मृतक पऱ्यो भने पनि नयाँ यज्ञोपवीत धारण गर्नु पर्यो। अब हामीलाई सुतक पनि परेन, मृतक पनि परेन, के गर्ने त भन्दा यदि 4 महिना पुग्यो भनेदेखि 4 महिनापछि एउटै जनै छ, 4 महिना पुग्यो भने 4 महिनापछि फेरि नयाँ यज्ञोपवीत धारण गर्नु। र जनै अहिले कतिपय प्रचलनमा चाहिँ नि उँधोबाट निकालेको देखिन्छ। जनैलाई निकाल्दाखेरिमा माथिबाटै निकाल्नु जनै, जसरी हामीले लगाइन्छ पहिले नयाँ यज्ञोपवीतलाई धारण गर्नु, त्यसपछि पुरानो जनैलाई निकाल्नु। लगाउँदा फेरि यसरी लगाइन्छ, निकाल्दा नि पहिले यो हातबाट निकाल्ने, जनैलाई माला लगाए जस्तो गर्ने अनि शिरबाट निकाल्ने। त्यसलाई सकिन्छ भनेदेखि प्रवाहित जलमा लगाएर बगाइदिनु अति उत्तम।
जनै लाउने पनि तरिका भनिदिनुहोस् न, कसैले दाहिनेतिर राखेको पनि देखेँ।
जनैलाई देब्रे काँधमा राखेर दाहिनेतिर लिएर आउने र निकाल्दाखेरिमा पहिले यो हातबाट निकाल्ने, माला लगाए जस्तो भयो अनि निकाल्ने, जसरी नै लगाइन्छ उसरी नै हामीले त्यसलाई निकालिने।
हस्, अरू केही विषयमा फेरि जिज्ञासाहरू आयो भने चाहिँ बिचमा पनि आउँला, किनकि र अरू केही विषय रह्यो भने फेरि हामी जोड्यौँला। यहाँले यो समय र संवादका लागि जुटिदिनु भयो, धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसँग परिचय भयो। र मैले सम्पूर्ण श्रोताजनहरूलाई के भन्न चाहन्छु भनेदेखि समाचारपार्टी.com हेरेर जति पनि श्रोताबिन बस्नुभएको छ, सर्वप्रथम त भगवान्ले चाहिँ नि यहाँहरूको मनोकाङ्क्षालाई पूर्ण गरून्। सदा सर्वदा जसरी आज उहाँले यो वैदिक जिज्ञासा लिएर आउनुभयो त्यसरी नै सदा सर्वदा यस्ता वैदिक जिज्ञासा राख्ने सत्प्रेरणा भगवान्ले गर्नु त भएकै छ, अझै पनि उहाँलाई यो प्रेरणा प्रदान गरून्। र सदा सर्वदा जति पनि दर्शक महानुभावहरूले नेपाल यस देशमा या विदेशमा रहनुहुने जतिले पनि यो युट्युब च्यानल हेरेर बस्नुभएको छ, तपाईँहरूलाई पनि सदा सर्वदा कल्याणै होस्, राम्रो होस्, मनले आँटेका कार्यहरू परिपूर्ण हुन्। र यो युट्युब च्यानललाई सब्सक्राइब अवश्यमेव गर्नुहोला। यदि हाम्रो यो संवादलाई मन पराउनु भयो भनेदेखि कमेन्ट र लाइक सेयर अवश्यमेव गर्नुहोला। र सम्पूर्ण श्रोतावृन्द दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भनेदेखि आजको दिनमा यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तापनि तपाईँले विशेष त हामीले गर्ने भनेको मनबाटै गर्ने हो, यो देखावटीभन्दा पनि मनबाट गर्ने हो। यदि तपाईँ आज यज्ञोपवीत धारण गर्न असमर्थ हुनुहुन्छ भनेदेखि मनबाट सम्झनुहोस्, भगवान् मैले हजुरलाई स्मरण त गरेको छु तर प्रयोगमा ल्याउन सकिनँ यज्ञोपवीतलाई। हजुरले मनबाट धारण, मानसिक यदि हामीले पूजा गऱ्यौँ भने पनि मानसिक विधिद्वारा पूजा गऱ्यौँ भने सम्पूर्ण पूजा विधि, सम्पूर्ण सामग्रीहरू त्यहाँ अर्पण हुन्छन्। तर यदि हामीले सामग्री जुटाउँछु भन्ने भने पूर्ण हुन सक्दैन। त्यही भएर विदेशमा रहनुभएका दर्शक महानुभावहरूले पनि मनद्वारा नै रक्षाबन्धन बाँध्ने भन्ने परिकल्पना गर्नुहोला, यज्ञोपवीत नयाँ धारण गर्ने भन्ने परिकल्पना गर्नुहोला। र म सबैलाई आयु आरोग्य ऐश्वर्य आदिको कामना र जनै पूर्णिमाको शुभकामना साथ म युवा पण्डित श्रवण पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। गुरुसँग हामीले कुराकानी गऱ्यौँ र जनैको अनि खास गरी रक्षाबन्धनको विषयमा हामीले कुराकानी गऱ्यौँ। मलाई लाग्छ धेरै कुराहरू तपाईँहरूले बुझ्नुभयो होला र केही कुरा नबुझ्न सक्नुहुन्छ। जस्तो विदेशमा हुने साथीहरू अब जनै मन्तर्न पाइएन, रक्षाबन्धन होला कतिलाई सम्भव हुनसक्छ दिदीबहिनी या लगाइदिने व्यक्तिहरू कतिपय अहिले चाहिँ विदेश पनि जानुभएको छ, पण्डितहरू पनि हुनुहुन्छ, विदेशमै हुनुहुन्छ, त्यो पनि तपाईँहरूले चाहिँ एउटा सम्पर्क गरेर त्यो पनि गरिरहनु भएको छ होला। तर कतिपय साथीहरूलाई अब यो म बाँध्न पाइनँ, के गर्ने, जनै चाहिँ आजसम्म लगाइरहेको छु, अब आज जनै पुर्णीमा भयो, यो फाल्ने हो कि फेरि लाउने हो कि के गर्ने हो भन्ने खालको हुनसक्छ। सक्ने भनेको छोटोमै हो भनिदिनु होला। जसले जनै लागिरहनु भएको छ उहाँ विदेशमा हुनुहुन्छ, अब नयाँ त्यो जनै चाहिँ मन्तरेको जनै या योग्य पवित्र चाहिँ त्यो लाउन पाउनु भएन, त्यो जनै चाहिँ के गर्ने?
त्यो जनैलाई त्याग नगर्ने, किन त भन्दा जबसम्म नयाँ यज्ञोपवीत धारण गरिँदैन तबसम्म हामीले पुरानो जनैलाई त्याग गरिँदैन।
त्यो नगरिकन आफूले भगवान्लाई सम्झेर चाहिँ त्यो चाहिँ लागिरहने।
यतावत पर्यन्तम हजुर भगवान्लाई सम्झिने, प्रहलादजीले भगवान्लाई नै सम्झिनु भएको थियो, कुनै मठ मन्दिरमा गएर पूजा गर्नुभएको थिएन। यो चाहिँ नि विकल्पमा हो, तर सकिन्जेलसम्म हामीले गर्नुपर्छ भनेको छ। गङ्गा गङ्गेते यो ब्रियाद योजनानम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। गङ्गाको नाम जप्नाले पनि मान्छे पवित्र हुन्छ। कुन समयमा हुन्छ त भन्दा जब अपाङ्ग छ, वृद्ध छ, अशक्त छ, रोगी छ भने त्यस समयमा हुन्छ। तपाईँहरू पनि विदेशमा रहनुभएको छ भनेदेखि तपाईँहरूले मनमा परिकल्पना गरे मात्र पनि तपाईँहरू पवित्र हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिन्छु। युवा पण्डित श्रवण पौडेललाई म विशेष आभार प्रकट गर्दै यो बसाइबाट म प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।